वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्तविभवं सत्यः प्रियं सतदं विष्णु ब्रह्मतनुं स्वकीय कृपयोपातत्कृतं शङ्करम्। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवास स्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह हो, सत्यमय हो, जसको ऐश्वर्य त्रिकाल बाधित छ, जो सत्यप्रिय एवं सत्य प्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छा अनुसार शरीर धारण गर्नेवाला तिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतौ मिति 2082 साल माघ कृष्ण पक्ष चतुर्थी तिथि मघा नक्षत्र पौष महिनाको 23 गते आज बुधबार, तदनुसार 7 जनवरी 2026 कौलवकरण चतुष्पद योग सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 3 पलाको रहेको छ। प्रातः सूर्योदय 6:58 हुनेछ भने सूर्यास्त 5:23 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइएला। रोजगारीको खोजीमा आफन्तहरूबाट टाढिनु पर्ला। स्वास्थ्य सम्बन्धी समस्यालाई लिएर सचेत रहनुहोला। कार्यक्षेत्रमा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आफ्नो सूचना बाहिरिनाले दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुठा आरोपका साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि वृष। नोकरी वा पेसामा उच्च अधिकारीबाट सहयोग पाइनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आज आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले घुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्नेछ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्लान्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। कृषि तथा पशु पालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु, धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। राशि कर्कट। शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखिए पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि सिंह। आज तपाईँको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या।
दिन उत्तम रहेको छ। आँटेका कार्य सहजसँग सम्पादन हुनेछन्। युवा वर्गमा आफ्नो करियरलाई लिएर राम्रो प्रस्ताव हात लाग्नेछ। स्वास्थ्य पनि सबल रहला। दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आध्यात्मतर्फ रुचि बढ्नेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। राशि तुला। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आश मरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि वृश्चिक। प्रारम्भमा चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही अंश त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। अब हामी श्री स्वस्थानी परमेश्वरीलाई पुष्पाञ्जली हातमा लिएर प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्वन्ति देव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यान वसितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तं बले शोभितां।
सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददाक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो श्री स्वस्थानी परमेश्वरीको पाँचौं अध्यायमा आएर कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त मुनि 14 मनु 14वटा इन्द्र र सञ्चालक र सप्तर्षि गण पनि 14वटाकै वर्णन गरियो। अब म सर्गका आदि कालका रूपमा सृष्टि गरेका विषयमा ब्रह्माजीको विचार बताउँदछु। प्रत्येक व्यक्तिलाई पहिले काम सुरु गर्दा अनुभाविक न्यूनता हुने हुनाले ब्रह्माजीको पनि कल्पादिमा सृष्टि गर्दा अबुद्धिपूर्वकको तमोगुण सृष्टि भयो, जसमा 5 प्रकारको सृष्टि प्रादुर्भाव भयो, जसलाई पञ्चपर्व अविद्या पनि भनिन्छ। पहिलाको नाम तम अर्थात् अज्ञान हो, जुन 8 प्रकारको छ। दोस्रो तेस्राको नाम महामोह अर्थात् विषय शक्ति हो, यो 10 प्रकारको छ। चौथाको नाम तामिश्र हो अर्थात् द्वेष हो, जुन 18 प्रकारको छ। पाँचौं अविद्याको नाम अन्धतामिश्र हो अर्थात् अभिनिवेश हो, जुन अनुसूची आग्रह हो, जुन चाहिँ 18 प्रकारको छ। यसरी 5 प्रकारका अविद्याको आवन्तर भेद 62 प्रकारको हुन्छ। पञ्चपर्व अविद्याको सृजना गरेपछि पुनः ब्रह्माजीले ध्यान गर्नुभयो। यस पालाको ध्यानमा पनि पाँचै प्रकारको सर्ग हुन गयो, जसको स्वरूप ज्ञानहीन, भित्र बाहिर कतै प्रकाश नभएको, आपसको परिचय केही नभएको स्थावर वृक्ष गुल्मलता विरुत तृण सृष्टि भयो, जसलाई मुख्य सृष्टि भनिन्छ। किनकि वराह भगवानले रसातलसम्म डुबेर पुगेको पृथ्वीलाई उद्धार गरेका बेलामा ब्रह्माजीले सृष्टि गर्दा पहिले यिनै स्थावरहरूको सृष्टि गर्नुभएको थियो। पुनः ब्रह्माजी सृष्टिको चिन्तन गर्न लाग्नुभयो। यस ध्यानबाट तिर्यक श्रोता सृष्टि भयो। तेस्रो हिँडाई हुनाले तिर्यक श्रोता भए। यिनीहरू नै पशु हुन्। ती तमोमय अज्ञानी उन्मार्गगामी अज्ञानलाई नै ज्ञान भनी ठान्ने स्वभावका हुन्छन्। अहंकारी अभिमानी 28 किसिमका बदले युक्त भएका आन्तरिक्ष सुख दुःख जान्ने आपसको प्रवृत्ति जन्ने भने जान्न नसक्ने स्वभावका हुन्छन्। ब्रह्माजीका ध्यानबाट ऊर्ध्व श्रोता देववर्ग उत्पन्न भए। ती प्रायः सात्विक थिए, साथै सुखमा साह्रै चाहिँ लालच पनि थिए। ब्रह्माजीको सृष्टि चाहना शान्त चाहिँ हुन पाएन, किनभने ती तिनैवटा सृष्टि पुरुषार्थका लागि बेकाम चाहिँ थिए। तसर्थ साधक सृष्टि गर्ने धोकाले ध्यान गर्न लाग्नुभयो। यस ध्यानमा सङ्कल्पको सत्यता र साधक सृष्टिको कामना प्रलय थियो। विश्वमा जति जीवहरू छन् तिनीहरूमा शुभाशुभ कर्मको कामना अवश्यै रहन्छ। वासनाबाट छुटकारा पाउन संसारीले कसै गरे पनि सकेको हुँदैन। तसर्थ पुरा कल्पका आखिरमा जाने वासना सहित नै प्राणीहरू प्रलीन भएका थिए। उसैले सृष्टि गर्दा ब्रह्माजीले ती सारा कर्मको ख्याल गरिकन मात्र गर्नुपर्छ। अतएव चाहिँ पूर्वकल्पमा स्थावरदेखि देवपर्यन्त चाहिँ 4 प्रकारका प्रजा थिए। उसैले यस कल्पमा पनि सृष्टि गर्दा तिनीहरूको मानस सृष्टि गर्ने ब्रह्मालाई चाहिँ आवश्यक पर्यो। मानस चाहिँ सृष्टि गरिसकेपछि देवता, असुर, पितृ, मनुष्य र चाहिँ जल समेत सृष्टि भयो। विचार गरेर प्रथमतः स्वयं युक्तात्मा हुनुभयो। यसरी आत्मयोग गर्दा आत्मयोग चाहिँ ब्रह्मादेवको तमो मात्र चाहिँ बढ्न गयो। तमो मात्र चाहिँ बढिसकेपछि पहिले जाङबाट असुरहरू उत्पन्न भए। त्यस पछाडि ब्रह्माजीले त्यो तामस शरीर चाहिँ त्यागिदिनु भयो। ब्रह्माजीले त्यागेको त्यो तामस शरीर रात्रिका रूपमा परिणत भयो। सृष्टि गर्दा ब्रह्माजीलाई यस दुनियाँको बागडोर कसका हातमा सुम्पिने भन्ने कौतूहलता उत्पन्न भयो, जसका लागि ध्यान गर्दा मुखबाट जाने सात्विक स्वभाव भएका प्रजा उत्पन्न भए। त्रेता युग लागिसकेपछि कालरूपी भगवानले अल्प सुखमय तुल्य चाहिँ डरलाग्दो पापको बिउ प्रजामा अलिकति चाहिँ छरिदिए।
त्यसका प्रभावले गर्दा प्रजामा पहिलेको जस्तो रसोल्लास आदि स्वाभाविक सिद्धि सरासर हुन छाड्यो। बिस्तारै बिस्तारै पापको मात्रा बढ्दै गयो। ती सारा सिद्धिहरू पनि क्षीण हुँदै गए अनि प्रजाहरू चाहिँ शीतोष्णादि दुःखबाट पीडित हुन थाले। त्यसकारण चाहिँ दुःखबाट बच्नलाई प्रकृति तथा कृत्रिम दुर्गहरू बनाउन थाले। सहर चाहिँ खरबटहरू चाहिँ समेत बन्न थाले। प्रजाहरूको चालचलन विषय चाहिँ हुँदा प्रजापतिजीले स्थापन र गुण अनुसारको वर्णाश्रम मर्यादा स्थापन गरिदिनु भयो। राम्रा तवरले धर्म पालन चाहिँ गर्ने महानुभावहरूको निमित्त वर्णाश्रम व्यवस्थापूर्वकको नै स्थानको प्रबन्ध हुन गयो। कनिष्ठ ब्राह्मणका निमित्त चाहिँ प्रजापत्य स्थान, त्यसका प्रजापत्य चाहिँ स्वर्ग भनेर भनियो। सो स्थान चाहिँ दिइने भयो। स्वधर्म पालन गर्ने क्षत्रिय सङ्ग्राममा वीर गतिमा पुगेका वीरका चाहिँ निमित्त ऐन्द्र स्थान अर्थात् महेन्द्र स्वर्ग दिइने भयो। स्वधर्म पालन गर्ने वैश्यहरूका निमित्त मरुत स्थान अर्थात् वायुलोकको प्रबन्ध भयो। स्वधर्ममा रहेका शूद्रलाई गन्धर्व लोकको चाहिँ बन्दोबस्त मिलाउनु भयो। ब्रह्मचर्यमा आयुष्य चाहिँ बताउने पुण्यात्मालाई ऊर्ध्वरेता मुनिहरूको स्थान, स्वधर्मी गृहस्थ प्रजापत्य स्थान, वानप्रस्थलाई सप्तर्षिहरूको स्थान र योगीहरूका निमित्त आत्मसन्तोषकारी अमृत पद अर्थात् ब्रह्मज्ञहरूले पाइने स्थानको प्रबन्ध मिलाइदिनुभयो। स्वधर्म त्यागी वेद निन्दक यज्ञ विनाशी पामहरूको चाहिँ तामिस्र, अन्धतामिस्र, रौरव, असिपत्र, कालसूत्र, आबिची आदि अति कठोर चाहिँ यातना पाइने स्थानहरू बनाइदिनु भयो। यसरी चाहिँ ब्रह्माजीले सृष्टि गर्नुभयो। हवस् त दर्शकवृन्द, अब हातमा पुष्प लिएर फेरि स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। उपनेतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन्यलिदनन्वेक्षण कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी शशशालिनी देशोऽयं क्षोभय रन्तो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यपाम्। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।